Hello everyone, good morning. सेवा सेमुना सेवा हवा, फेरि पनि म मिना चामलिङको तर्फबाट सो हजुरहरू सम्पूर्णलाई स्वागत छ मिना चामलिङ च्यानलमा है। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? सन्चो सुबिस्तै हुनुहुन्छ होला है। म पनि एकदम सन्चो आरामै छु र आज चाहिँ म पनि दिक्तेल जाने क्रममा निस्किसकेको छु। मेरो श्रीमान चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ हैन, बिहानी पख। आज चाहिँ दिक्तेलको दृश्यहरू के कस्तो छ सके भने हजुरहरूलाई पनि देखाउने कोसिस गर्नेछु है त साथीहरू। सो हेर्दै गर्नुहोला के कस्तो लाग्छ, हजुरहरूले कमेन्ट पनि गर्नु सक्नुहुनेछ है। आज चाहिँ हाम्रो दिक्तेलसम्मको यात्रा छ दुवैजनाको है। उहाँ त सधैँ पनि जानु नै हुन्छ र म चाहिँ मेरो चाहिँ अलिकति काम परेकोले गर्दाखेरि हिँडेको। आफू त काम पर्दा मात्रै हिँड्न पाइन्छ नि त साथीहरू। सो त्यही कारणले चाहिँ म चाहिँ लक्रक लक्रक पछि पछि पछाउँदैछु है त साथीहरू। हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ है साथीहरू, निर्मलीदेखि दिक्तेलसम्मको है। हेर्दै गर्नुहोला के कस्तो हुन्छ अझै पनि है। ल हामी चाहिँ होइन दिक्तेलको यात्रामा यहाँनिर आइपुगिसकेको है। यहाँ चाहिँ अल्छे ढुङ्गा भन्छ। अनि यहाँनिर चाहिँ फेरि मैले यसलाई ठ्याक्कै म्युट गरिदिएको छु, किनभने गाडीमा खुबै गीत बजाउनु हुन्छ नि त, अनि त्यही भएर चाहिँ गीतले कपिराइट हान्छ। सो त्यो कारणले चाहिँ मैले म्युट गरिदिएको छु। र हामी चाहिँ दिक्तेल आइपुगेको। र आज चाहिँ खासै खासै उयो पनि रहेछ, के भन्छ हौ रेलिङ कि खै के भन्दो रहेछ हौ एमालेको। अनि धेरै धेरै मान्छेहरू पनि भेटिँदैछ। अब एमालेको रेलिङहरू के कस्तो छ, पार्टीको त खासै खासै केही पनि आउँदैन, त्यही पनि अब भएको कुरा त हेर्न त पाइयो नि त होइन। अब रेलिङहरू लाउँछ कि खै के के लाउँछ अब हेर्ने पनि छौँ र हजुरहरू पनि हेर्नु होला। एमालेको पार्टीको खै के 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 छ अरे सो थाहा भएन मलाई चाहिँ। अनि तर पनि अब त्यसो मान्छे भिडभाडमा को को छन्, के के गर्छन्, सो दर्शक बनेर हेर्न त पाइयो नि होइन, केही पनि नजाने पनि। सो त्यही कारणले चाहिँ हजुर पनि हेर्नु होला भन्न चाहन्छु है। आफूले नजाने पनि नबुझे पनि, आफूलाई त्यसमा चासो रुचि नभए पनि अब दिक्तेल जाँदै गर्दा दिक्तेल बजारमा त्यस्तो हुँदै गर्दा त अब हेर्न पाइयो, दर्शक बन्न पाइयो होइन। यहाँ चाहिँ यतिखेर चाहिँ खासै कोही पनि रहेन रहेछ, छन चाहिँ मान्छे एक दुईजना चाहिँ पुरा फ्ल्यागहरू लगाएर होइन घुम्दै हुनुहुन्थ्यो, बाइकतिर गाडीतिर हिँड्दै हुनुहुन्थ्यो, भेटेको थियो दुई चारजना। यताभित्र होला, भवानी गैडातिर होला, एकछिन पछि यहाँनिर गेटमा पनि सायद आउनुहुन्छ होला। सो म हजुरहरूलाई देखाउने नै छु र के कस्तो लाग्छ है। हामी चाहिँ पहिलोचोटि चाहिँ यता गाडीमा चाहिँ गाडीलाई पनि यसो चिसो खुवाउनुपर्छ अरे, अनि त्यहाँबाट पानी खुवाउनलाई लाँदैछौँ होइन। पानी खुवाउनलाई लाँदैछौँ हामी चाहिँ उयसमा के भन्छ पेट्रोल पम्प। त्यहाँदेखि चाहिँ फर्केपछि चाहिँ हामी पनि बजार पस्नेछौँ, के कस्तो हुन्छ है त।
ल हामी चाहिँ दिक्तेल आएको, टिपा र म घाममा डुल्दैछौँ। फेरि बजार सजार केही छैन साथीहरू। टिपालाई चाहिँ डुल्नु एकदमै रहर लागेर बसेर झ्याउ लागेर, सो त्यही भएर चाहिँ हामी डुल्दैछौँ। कहाँ गएको? उता पुगेपछि फर्कौँ है, उता जान्छ। टिपासँग घुमघाम। ऊ पर रहेछ टिपा, ऊ पर। ल दिक्तेल बजार डुल्नु रहर गर्नुहुन्छ हाम्रो टिपा होइन। यहाँ ढुक्कै रहेनछ। यता चाहिँ बजारदेखि धेरै ओह्रो साथीहरू दिक्तेल चाहिँ, दिक्तेल अरे यो साइड चाहिँ। अनि होटलमा बस्दा बस्दा अल्छी लागेर टिपालाई, टिपा चाहिँ दिक्तेल आज चेकको लागि आउनुभएको थियो, प्रेसर हाई भएर ढल्नुहुन्छ भनेर चाहिँ चेक गरिहाल्नु भनेर आउनुभएको, चेक भइसकिसक्यो। अनि गाडी त 2 बजी मात्रै जान्छ, त्यही भएर यतातिर घुमघाम छ हाम्रो है त। गाडी यहाँ रहेछ।
अब हामी चाहिँ यता उँधो उँधो तोर्से तोर्से लाग्यौँ होइन। यहाँदेखि उँधो उँधो लाग्यौँ अनि फेरि उँभो उँभो फर्किँदै यतातिर गेटतिर फर्किँदै आएको। यहाँनिर दुई चारजना मान्छे भने उँधोबाट अब भोट केमा सूर्यमा भन्दै हुनुहुन्छ अरे होइन। सबै यहाँ माथितिर हल्का उयो हुँदै पनि रहेछ, के भन्छ भाषण। हामीले भन्ने सुन्ने भनेको भाषण र सहने भनेको शासन हो साथीहरू। भाषण र शासन त हामी जनताले सुनेन, हामी जनताले खेपेन भने त काम छैन। सो त्यो कारणले चाहिँ हामी अब भाषण सुन्ने शासन सहने मात्र हो होइन। अनि यहाँ चाहिँ अब यति धेरै हुनुहुँदो रहेछ। अनि हामी जाँदैछौँ, एकैछिनमा भेला हुन्छ नि, उँधैबाट आएको रहेछ। तर यो चाहिँ मैले चाहिँ कट कट गर्दै बनाएको, अघि चाहिँ थिएन, अहिले चाहिँ यति धेरै भइसक्नु भएको छ होइन। यो चाहिँ मैले अघि भर्खरै खाली गेट, अहिले यति धेरै मान्छे भन्नु होला। यो चाहिँ के भन्छ मैले कट कट गर्दै बनाएको। सो हजुरहरूलाई थाहा नै छ, मैले खासै भनिरहनु पनि पर्दैन है, त्यही पनि भनिदिएको नि त है। झर्कनामा नि सुनिदिनु होला है त।
धेरै धेरै चिचाइ चिचाइ करायो भने त भोलि गएर उसैले पो गद्दार गर्छ है, को हो कुनि। ल हामी चाहिँ दिक्तेल आउने क्रममा यहाँ चाहिँ र्याली रहेछ एमालेको होइन, धेरै भाषण सासन गर्दैछन्। राम राम एमाले जिन्दाबाद त यहाँ थिए। त्यहाँनिर यसो कराउँदा कराउँदा घाँटी सुक्यो होला, आइसक्रिम साइसक्रिमको व्यवस्था गर्दै कति राम्रो हुने। ल है हाम्रो दिक्तेलमा चाहिँ आज र्याली रहेछ होइन, धेरै ठुल्ठुलो भाषण गरे। अब भाषण त आफू राजनीतिको र पनि जानिँदैन, सो त्यो कारणले चाहिँ यतातिर लागिन्छ।
अब श्रीमानज्यू भनेको लागिहाल्यो काउन्टरतिर। काउन्टर हो कि काउन्टर हो मलाई भन्नु पनि आउँदैन। म चाहिँ एकैछिन भए पनि यहाँनिर भाषण सुनौँ के कस्तो हुन्छ भनेर अब अलिकति फेरि यतै फर्किनु पऱ्यो, यता फर्केर एकछिन गएर हेर्नु पर्यो रमिता है त। अब रमिता हेर्नु त छ, अरू बाँकी त के नै छ र। चट्टसँगले ऊ त्यो माथिबाट चढ्ने हो, त्यो माथिबाट पनि हेर्ने हो होइन। अब त्यही त हो नि, हामी त हेर्ने सुन्ने हो। भोट भनेको यसपालि माटोमा हो साथीहरू, हर्क साम्पाङलाई। यस्तो भन्छ नि, के भन्छ, हाम्रो भन्दा पनि राम्रो हेर्नु रे होइन। अनि अब हामीले नजाने पनि, राजनीतिको र नजाने पनि, केही अब नबुझे तापनि कसले कति गर्दैछ, के गर्दै हुनुहुन्छ भन्ने कुराहरू त अब देखिन्छ। अब राम्रो नजरले हेरे राम्रै देखिने हो, नराम्रो नजरले हेरे नराम्रै देखिने हो होइन। केही नजाने तापनि तर मलाई चाहिँ असाध्यै नै मनपर्छ हर्क साम्पाङ सर चाहिँ। व्यक्तिगत रूपमा त हामी त देखेको पनि छैन, भेटेको पनि छैन, चिनजान पनि छैन। जस हामीले चाहिँ सधैँभरि अब फेसबुक मार्फत, अब टिकटक मार्फत, पोडकास्ट मार्फत, अनि के भन्छ यो पत्रकार मार्फत देखिराखेको, हेरिराखेको र ले गर्दा पनि हो। र अस्ति हाम्रो खोटाङमा पनि आउनुभएको थियो र भुल्केदेखि हाम्रो भुल्के मेन रोड छ, रोडदेखि भुल्के छ मन्दिर, अनि त्यहाँ मन्दिरदेखि माथितिर खोप छ, 10-15 मिनट कति लाग्छ त्यहाँ खोपसम्म जाने बाटो पनि फाँडफुँड गरेर चिल्लो चाल्लो गर्नुभयो। अनि त्यसपछि भनेको त्यो खोपदेखि उँधो झर्दाखेरि एउटा सानो एउटा ठाउँ छ, त्यहाँनिर बजार लाग्ने गर्छ, त्यही जस्तै हजुरहरूले देख्नु पनि भयो होला। त्यतातिर पनि सबै फाँडफुँड गर्नुभएको रहेछ। बाटो त व्यवस्थित ढङ्गले बनाउन नसके पनि सो एक दिनको लागि आउनुभएको थियो उहाँ, त्यही भए पनि हिँड्नलाई चाहिँ जान आउनु ओहोरदोहोर गर्नलाई चाहिँ एकदमै राम्रो गर्नुभएको छ। छेउछाउको झारसार सबै फाँडेर चिल्लो बनाउनु भएको थियो होइन। र उहाँकै टिम उहाँै मार्फत भएको थियो उमा चामलिङ बहिनी र दिक्तेलमा पनि सरसफाइ थियो कार्यक्रम होइन। सरसफाइको हुँदाखेरि हामी पनि झरेको थियौँ। एकदम राम्रो लाग्छ, खुसी लाग्छ। र फेरि पनि आयो भने हामी पनि जाने नै छौँ, उपस्थित हुने नै छौँ, किनभने एकदमै राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ नि त। अब स्थानीय चुनाव भने स्थानीय चुनाव हुन्छ अरे, त्यो भनेको चाहिँ आफ्नो अब ओडाभरिको लागि, आफ्नो गाउँ समाजको लागि होइन, त्यो भनेको त छँदैछ। र अब त्यसमा त्यो खै के के हुन्छ अरे नि, दुई तिन खालको चुनाव, त्यस्तोमा चाहिँ अब हाम्रो भोट चाहिँ हाम्रो परिवारबाट चाहिँ भोट केमा माटोमा यस्तै यस्तै छ साथीहरू, के गर्नु होइन। ल यो चाहिँ म चाहिँ माथि चढेर होटलदेखि माथि चढेर खिचेको दृश्यहरू यो चाहिँ होइन। यहाँ गेटमा अझै पनि भेला भइरहेछ, घर फर्किनु पर्ने 2:30 बजी घर जानुपर्ने, तर आज चाहिँ 3-4 बजिसक्यो। र पनि अझै अब पेसेन्जरहरू सबै यतैतिर छन्। सो त्यो कारणले चाहिँ हामी चाहिँ वेटिङमा बसिराखेको छौँ उहाँहरूलाई पर्खेर। 3 बजी, 3 3:30 पनि भइसक्नु आँट्यो, लगभग 4 पनि बज्यो होला हौ। घडी हेर्ने चलन पनि छैन होइन, अब घडी हेर्न पनि आउँदैन। 3-4 बजिसक्यो, के कति बजिसक्यो थाहा पनि छैन। अब घर जानुपर्ने हुन्छ साथीहरू, यहाँको भाषण सकिएको छैन र आज चाहिँ निकै ढिलो ढिलो नै हुने भयो है त। यस्तै यस्तै छ अब हाम्रो खोटाङतिर पनि चुनाव लाग्नु आँटेछ, थालेछ।
अनि तर भनेर मात्रै पुग्दैन थियो, हामीले प्रमाणित ल्याउनु पर्थ्यो। त्यही भएर आज 29 गते हामीले खोटाङ जिल्लाको सदरमुकामको जिल्ला समन्वय समिति तर्फबाट यो प्रदर्शनको प्रारम्भ गरेर यो अन्तिम क्षणमा यो नगरपालिकाको गेट छेउमा हामी उपस्थित भइरहेका छौँ। त्यसै गरी यस्ता जुलुसहरू आउँदा कतिपय मान्छेहरूलाई यो जुलुस हेर्नै मन लागेको छैन बिचरा, किनभने एमाले अब पुग्दैन भन्ने थियो। त्यसो हुँदा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हेर्नै मन नलाग्नेहरूलाई आँखा टट्टाए पनि तपाईँहरूका हातहरू काँपिरहेका छन् भने मोबाइल चाहिँ नझार्नुहोला, मोबाइल नफुटोस् तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। आँखामा तपाईँहरूको फुलो नपरोस् म आग्रह गर्न चाहन्छु। धैर्यताका साथ आज देशभरि यो एमालेको जुलुस हेरिदिनु होला र नेकपा एमाले प्रदर्शन गरेर देशभरि जनताका बिचमा पुगिरहँदा अब क्यामेराले सकियो भन्ने नीतिहरू फेर्नुहोस्। मैले हिजो।
ल त साथीहरू, हामी चाहिँ अब गाडी चढिसकेको अनि घरतर्फ लागेको। हाम्रो यात्रा चाहिँ निर्मलीसम्मको हो है, दिक्तेलदेखि दिक्तेल टु निर्मली मात्र हो नि त। अनि त्यही भएर चाहिँ हामी चाहिँ अब घर फर्किएको। अनि अलिअलि पेसेन्जर आउनुभयो, अलिअलि आउनु बाँकी छ। मासतिर अल्छे ढुङ्गातिर हुनुहुन्छ अरे, त्यताबाट टिप्दै टिप्दै लानुपर्ने हुन्छ साथीहरू होइन। यहाँ चाहिँ 5-6 जना चाहिँ आइसक्नु भएको छ, अरू चाहिँ बाँकी नै हुनुहुन्छ, अब आउनुहुन्छ होला। अब हामी चाहिँ घरतर्फ लागेको, पुग्नु पुग्नु लाग्यौँ भन्दा पनि अझै छ। यो चाहिँ ठ्याक्क हामी कहाँ आइपुग्यौँ भने यहाँ चाहिँ बुवालुङनिर आइपुग्यौँ। बुवालुङ चाहिँ मेरो फेरि पुर्खौली मेरो माइती घर हो, मेरो पापा कोपा जन्मिनु भएको होइन। पापा बडाउ, बडाउ भन्दैन हाम्रो तुप्पा भन्छ, तुप्पा बाबै, काकालाई बाबै भनिन्छ होइन। मेरो बाउको जन्मथलो बुवालुङ। सो यो चाहिँ मेरो पुर्खौली माइती गाउँ। अनि यहाँ चाहिँ अब हामी आइपुगेको, यहाँदेखि चाहिँ हामी घरतर्फ लाग्ने छौँ र लाग्दै पनि छौँ। सो यति नै होला, यति भन्दै म नि भिडियो यहीँ नै इन्ड गर्नु पर्यो है त साथीहरू। सो यति भन्दै आजलाई ओके बाई साथीहरू, अर्को भिडियोमा भेट्ने नै छु है त। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, बाई साथीहरू।